हाम्रो मौलिक नाच किराँत याक्थुङ चुम्लुङले अहिले तपाईँहरूले हामीलाई यहाँनिर बोलाउनुभयो र त्यसको लागि धेरै धेरै धन्यवाद। यो च्याब्रुङ भनेको तपाईँहरूलाई कतिलाई ज्ञान भइसकेको होला। यो हाम्रो पूर्व क्षेत्रमा बस्ने लिम्बूहरूको एकदमै मौलिक सांस्कृतिक, एकदमै प्रचलित र हरेक हाम्रो यो चाहिँ राम्रो राम्रो कामतिर, जस्तै हाम्रो यो उद्घाटन गर्दा हिमलिली भन्छ लिम्बू भाषामा। हिमलिली भनेको चाहिँ घरमा चाहिँ फर्स्ट टाइम उद्घाटन गर्दाखेरि र हरेक हाम्रो त्यो चाडहरूमा नाचिने नाच हो। यो हरेक चाहिँ नाचहरूको चाहिँ स्टेपहरू चाहिँ चराचुरुङ्गी जनावरहरू, चराचुरुङ्गीहरूको स्टेपमा चाहिँ नाचिन्छ। अहिले दिदीले चाहिँ हामीलाई, एउटा बहिनीले चाहिँ त्यहाँनिर रक्सी राखेर वेलकम गरेको हो। यो कुन स्टेप नाच्दैछ भन्नुहुन्छ भने अहिले नाच्दै रहेको चाहिँ हामी कसरप्पा भन्छौँ लिम्बू भाषामा। यो चाहिँ सुरुवाती नाच, सेवालाङ सुरुवाती। यो चाहिँ ताप्लेजुङतिर नाचिने कसरप्पा, ताप्लेजुङतिर नाचिने, पूर्वको ताप्लेजुङ जिल्ला तपाईँलाई थाहा होला, ताप्लेजुङ जिल्लातिर नाचिने कसरप्पा। र अहिले उनीहरूले अर्को चेन्ज गर्दैछ स्टेप। हरेक स्टेपहरू चराचुरुङ्गीको, जनावरहरूको। अहिलेको चाहिँ लिम्बू भाषामा मेनालाङ भन्छ, बाख्राको डान्स। बाख्राको पाठापाठीहरू कसरी उफ्रिन्छ, त्यसैलाई चाहिँ नक्कल गरेर हाम्रो पुर्खाहरूले पुर्खौँ पुर्खौँदेखि हामीले चाहिँ नाच्दै गरेको र यो स्टेपहरू चाहिँ सबै चराचुरुङ्गी, अहिले जनावरको नाच, बाख्राको नाच, बाख्राको पाठाको चाहिँ स्टेपहरू देख्नुभयो। अहिले जुरुक जुरुक उफ्रेको पाठापाठीहरू गाउँघरतिर देख्नुभएको होला तपाईँहरूले। त्यसै पनि बाख्रालाई चाहिँ अब खाना दिँदाखेरि, अब दुध दिँदाखेरि उसको आमाले पाठापाठीहरू गुरुक गुरुक उफ्रिन्छ नि, त्यसैको नक्कल गरेर हाम्रो पुर्खाहरूले बनाएको नाच हो। अहिले फेरि अर्को चेन्ज हुँदैछ, अर्को नाच चेन्ज हुँदैछ। यो चाहिँ अब फेरि अहिले ताप्लेजुङे कसरप्पा, यो तेह्रथुमतिरको कसरप्पा र हरेक किसिमको किसिमको कसरप्पाहरू नाच्दैछ। अब यिनीहरूले चाहिँ अर्को नाच चेन्ज गर्दैछ, अर्को स्टेप हो, अर्को जनावरको। अब कुन जनावरहरू हेर्नुहुन्छ भने यसलाई चाहिँ भन्छ, पिटलाङ भन्छ। पिटलाङ भनेको चाहिँ हामीले चाहिँ लिम्बू भाषामा चाहिँ पिटलाङ भन्छौँ, नेपाली भाषामा हो भने चाहिँ बासाबासी नाच। अहिले चाहिँ बासाबासीहरूले चाहिँ कसरी चाहिँ नक्कल गर्छ, कसरी चाहिँ उफ्रिन्छ, कसरी खुसी हुँदाखेरि कसरी जम्पहरू गर्छ, त्यसैको चाहिँ देख्नुहुँदैछ। अहिले फेरि अर्को केटीहरू भित्र बसेर, केटाहरू बाहिर बसेर चाहिँ नाच्दैछ। यसलाई चाहिँ भन्छ, अहिले चाहिँ मायुलाङ भन्छ हामी लिम्बू भाषामा, तर बाघ भालु नाच। हाम्रो पुर्खाहरूले जङ्गलमा सिकार खेल्नु जाँदाखेरि उनीहरूले चाहिँ देखेको थियो बाघ भालुहरू उफ्रिँदै गरेको, बाघ भालुहरूको बच्चाहरू उफ्रेको, त्यसैको नक्कल गरेर नाचेको नाच हो बाघ भालु नाच। अब अर्को फेरि चेन्ज गर्दैछ, अर्को स्टेप चेन्ज गर्दैछ। अहिले फेरि स्टेप चेन्ज गर्नको लागि उनीहरूले चाहिँ कसरप्पा नाच नाच्दैछ। अब उनीहरूले अब अहिले चेन्ज गरेर चाहिँ हेर्नुहुन्छ। यसलाई भन्छ मजुर नाच। अब मजुर नाच हुन आँटेको छ। मजुर नाच भनेको लिम्बू भाषामा हामीले यसलाई चाहिँ मरालाङ भन्छौँ है। लिम्बूहरूले चाहिँ मरालाङ भन्छ, नेपालीमा मजुर नाच। अहिले मजुरले चाहिँ भालेले पोथीलाई चाहिँ फकाउनुको लागि, भालेले पोथीलाई इम्प्रेस पार्नुको लागि, भालेले उसको देख्नुभयो त पुच्छर फिजाएर चाहिँ छ्याप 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 गर्दै गुरुक गुरुक उफ्रिँदै तपाईँले चाहिँ फकाउँदैछ। यो चाहिँ अहिले भालेले पोथीलाई फकाउनुको लागि। र केटीहरू चाहिँ बिचमा बसिरहेछ, पोथीहरू उनीहरूको छैन जोडी, जोडी नभएर बिजोग भएर भित्र बसिरहेछ। अहिले के गर्नु, जोडी नै छैन, जोडी पाउनै साह्रो छ, हेर्नुहोस् न। अब अहिले चाहिँ मरालाङ भनेको मजुर नाच सक्यो। अब अर्को स्टेप आयो है। अब के स्टेप होला हेर्नुहोस्। अब यो चराचुरुङ्गी जनावरहरूको नाच हो। त्यसले गर्दाखेरि जनावरहरूको स्टेपहरू हुन्छ, यसमा कुनै गीतहरू हुँदैन। हामी कुनै फेस्टिभलतिरहरू नाचिन्छ, हरेक फेस्टिभल, हरेक हाम्रो चाड, लिम्बूहरूको चाडहरू हुन्छ। अहिले चाहिँ सोहे भन्छौँ र लाङ भनेको चाहिँ नाच हो। र देख्नुभयो अहिले सोहे सोहे गरेर अहिले बाहिरपट्टिबाट फेरि सोहे गर्दै नाच्छन् उनीहरूले, खुट्टा फाल्दै। ल देख्नुभयो, सोहे गर्दै वल्लो डाँडा, पल्लो डाँडा, वल्लो डिल, पल्लो डिल है। लिम्बूहरूको यो चाहिँ पूर्व क्षेत्रमा बसोबास गर्ने लिम्बूहरूको नाच हो। अब उनीहरूले अर्को चाहिँ यसलाई चाहिँ भन्छ परेवा नाच। परेवा भनेको चाहिँ हामी लिम्बू भाषा पुतुके भन्छ। परेवा चाहिँ भालेले पोथीलाई खेद्ने। अब भालेले चाहिँ पोथीलाई खेद्दै खेद्दै चाहिँ घुम्दै घाममा गुर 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 गर्दै। अब पोथी परेवा कतिको त जोडी हुँदैन नि, बिचरा बिचमा बसिरहेछ। अब जोडी नपाएर हेर्नुहोस् त बिचमा घुमेछ घुमेछ। अहिले भाले परेवाले चाहिँ पोथी परेवालाई खेद्दैछ, खेदेर अब पोथी परेवा भित्र पस्यो, सबै पोथीहरू भित्र पस्यो। अहिले किनभने भालेले खेदे खेदे त पट्याउनु पऱ्यो नि, फकाउनु पऱ्यो नि। फकाउँदा फकाउँदा शेष, अहिले भाले भित्र भित्र बस्यो, पोथीहरू फेरि निस्केर बाहिर निस्क्यो। किन भन्दाखेरि अब भाग्नु पऱ्यो नि, भालेले पछ्याएको पछ्याएको गरेपछि त होइन। अहिले फेरि भित्र बस्यो, पोथीहरू भित्र बस्यो, भालेले खेदे खेदे कतिको कतिको इम्प्रेस पार्छ, इम्प्रेस पार्नु पऱ्यो नि भालेले, फेरि इम्प्रेस पारेन त हुँदैन। ल अब यो खेदाखेद सक्यो। अब अर्को स्टेप, अब यसलाई चाहिँ भन्छ हामी कोचो लाङ भन्छ लिम्बू भाषामा, डग डान्स। डगहरू चाहिँ कुकुरहरू चाहिँ छाउराहरूले बच्चाहरूलाई चाहिँ तपाईँले खाना दिँदा कसरी उफ्रिन्छ, त्यसैलाई उफ्रेको देखाएको छ। डगी डान्स भन्छ अथवा लिम्बू भाषामा कोचो लाङ, खिया लाङ भन्छ। अब देख्नुभयो कुकुरले खदालेको, किन खदालेको? जङ्गलतिर चाहिँ जाँदाखेरि चाहिँ सिकार खेल्नु जाँदाखेरि खदाल्छ नि, त्यो खदालेको हो। अब अहिले फेरि चेन्ज भयो, अर्को स्टेप। अब फनफनी घुम्दैछ उनीहरू, फनफनी घुमेर हेर्नुहोस्। अब यो चाहिँ उनीहरूको, अब यो चाहिँ बसेक लाङ भन्छ लिम्बू भाषामा, सर्प, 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 स्नेक, स्नेक जस्तो अब घुम्छ है यिनीहरू। हेर्नुहोस्, हेर्नुहोस्, स्नेक कसरी कुद्दो रहेछ, सर्प कुदेको देख्नुभयो? यो सर्प डान्स, सर्प डान्स भनेको यो हो। हेर्नुहोस्, सर्प जस्तो कुदेको यिनीहरू देख्नुभयो? भालेले फनफनी सरर फनफनी घुम्दैछ। बसेक लाङ भन्छ लिम्बू भाषामा, सर्प डान्स। यो हाम्रो लिम्बूहरूको, हामी गर्व गर्छौँ हाम्रो लिम्बूहरूको, हाम्रो पुरानो पुर्खा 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 पुर्खादेखि नाच्दै आएको हाम्रो सबै यङ्गेस्टहरू, यङ जेनेरेसनहरूलाई चाहिँ हामीले चाहिँ सिकाइरहेको छौँ। र अहिले उनीहरूको अर्को स्टेप सुरु भयो। यसलाई चाहिँ भन्छ हामी लिम्बू भाषामा चाहिँ इवालाङ भन्छ, इवालाङ भन्छ। इवा भनेको चाहिँ कुखुराको भालेको नाच। कुखुराको भालेले चाहिँ पोथीलाई चाहिँ छेक्छ नि, हो त्यही तरिकाले चाहिँ पोथीलाई छेक्दैछ। अहिले पनि पोथीहरू धेरै छ, त्यसले गर्दाखेरि भित्र बसिरहेछन्। भालेले पोथीलाई छेक्दैछ अहिले, हेर्नुहोस्, देख्नुभयो? खटटट खटटट गर्दा कुखुराको भालेले चाहिँ पोथीलाई छेकिरहेको। यो चाहिँ भाले पोथीको नाच हो। अब अर्को लाइन चेन्ज हुन्छ, अर्को नाच चेन्ज हुन्छ, अर्को स्टेपहरू चेन्ज हुन्छ। र अब यिनीहरूको अर्को यसलाई चाहिँ भन्छ माङलान भन्छ लिम्बू भाषामा। यो चाहिँ देउता, देवी देउतालाई फकाउने नाच। देवी देउतालाई फकाउनको लागि चाहिँ झ्याम झ्याम गर्दै, झ्याम झ्याम गर्दै, आफ्नो झम्टा बजाएर झ्याम झ्याम गर्दै एकदम फास्टमा नाचिन्छ। यसलाई भन्छ माङलान, हामी माङलान। अब उनीहरूले चेन्ज गरेर यो चाहिँ हो धनकुटातिर नाचिने, धनकुटे छत्तरतिर कहाँतिर नाचिने यो चाहिँ कसरक्पा भन्छ। झ्याम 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 गर्दै नाच्छ। हेर्नुहोस्, यो अर्कै किसिमको नाच हो। यो एकदमै एकदमै फास्टमा, एकदमै फास्ट बिटमा झ्याम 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 गर्दै यो एकदमै फास्ट बिटमा नाचिने यो कसरक्पा भन्छौँ। कसरक्पा भनेको कुनै पनि स्टेप, नयाँ स्टेपहरूको नाचलाई चाहिँ कसरक्पा भन्छ लिम्बू भाषामा। त्यसैको हेर्नुहोस्, एकदम फास्टमा झ्याप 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 झ्याप। यो चाहिँ धनकुटातिर धनकुटे कसरक्पा पनि भन्छौँ। यो हाम्रो किसिम किसिमको पूर्वमा धेरै जिल्लाहरू छ। फावा खोला, ताप्लेजुङतिर नाचिने अर्कै हुन्छ, उता मेवा खोलातिर नाचिने, उता काबिली खोला, उता ताम्बर खोलातिर नाचिने अर्कै हुन्छ। अब उनीहरूको सकिन आँट्यो है यो। अब सकिन आँट्यो, उनीहरूले बिदाई माग्दैछ, मलाई खाना चाहियो, हामी थाक्यौँ, हामीलाई चाहिँ हातको इसाराले चाहिँ हामीलाई सिदा देऊ, बिदा देऊ, सिदा देऊ, र हामी अब खानुपर्छ। हातको इसाराले यो हामीहरू कुनै पनि बिहावरी गर्दाखेरि पनि हामीले नाच्छौँ। हरेक बिहामा चाहिँ बेहुला बेहुलीलाई हामीले चाहिँ आशीर्वाद दिँदाखेरि पनि यो हातको इसाराले आशीर्वाद दिन्छौँ। अब उनीहरूको सक्नु आँटेको छ र हामी ल अब बाई बाई, हामी सक्यो, हाम्रो यो चाहिँ हाम्रो आजको लागि पुरा भयो भनेर उनीहरूले अब टिप मार्नु आँटेको छ, बिट मार्नु आँटेको छ। अब बिट मार्नुको लागि सबैलाई सेवारो, सेवारो। Thank you, thank you. आजको लागि यति, thank you very much.
सेवारो। फेरि हाम्रो तामाङले ल आइदिनु भयो, गाइदिनु भयो, नाचिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को वर्ष पनि आइदिनुहोस्, फेरि पनि धन्यवाद तपाईँहरूलाई।